शुभेच्छुकहरूको साथ र समर्थन छ, उहाँहरूको साथ र समर्थनकै कारणले आज हामी यहाँसम्म आइपुगेका छौँ। यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ, महिला हुनुहुन्छ, सज्जन वृन्द हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय मनहरू हुनुहुन्छ। यहाँहरू सबैलाई विशेष सम्मान व्यक्त गर्दै अब भने यो क्लबको खेल सुरु भएको सङ्केत होइन कि खेल हो, खेलमा हारजित भइहाल्छ। सुरु भइसकेको छ। राम्रो प्रहार, निकै सशक्त प्रहार प्युठानको भाइ खेलाडी मित्र यति बेला एक्सन स्टार प्युठानले निकै राम्रो प्रहार गर्दै नम्बर 1 आफ्नो खातामा प्युठानले सर्भिस गरेको छ। प्युठानबाट सर्भिस बागलुङले कन्ट्रोल गर्, तर यहाँ मिस्टेक भएको हामीले सङ्केत पाएका छौँ। त्यसकारण सर्भिस फेरि प्युठानले बल प्रहार गरेको छ बागलुङले, तर बल त्यसै गरी महिला टिमको टिम दर्ता गर्ने समय अन्तिम अन्तिम चरणमा प्रवेश गरेको छ। त्यस कारणले महिला टिमका खेलाडीहरू टिम दर्ताको लागि आइदिनु होला कृपया छिटोभन्दा छिटो। यति बेला नम्बरतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। नम्बर अहिले बागलुङबाट राम्रो प्रहार, किरण खड्काबाट निकै सशक्त प्रहार स्पाइक। निकै राम्रो प्रहार बागलुङबाटै र बागलुङको नम्बर लगातार बढेको छ 3-3, प्युठान 2। बागलुङ र प्युठान फरक फरक छिमेकी जिल्ला। निकै सशक्त प्रहार तर सर्भिस कट्न सकेन। यति बेला बागलुङको सर्भिस कटेन र नम्बर यति बेला बराबर 3। सर्भिस यति बेला प्युठानले, प्युठानका जर्सी नम्बर 1 सर्भिस प्रहार गर्दैछन्। राम्रो प्रहार कन्ट्रोल गरेको छ बागलुङले। आहा, तर बल ब्लक भएको छ र यति बेला प्युठानले नम्बर 1 अङ्क बनाएर खेलाडी सर्भिस प्रहार गर्दैछन्। कन्ट्रोल गरेको छ बागलुङ, बागलुङको आकाशमा आहा, निकै निकै राम्रो प्रहार, कन्ट्रोल, आहा, फेरि पनि प्युठानकै राम्रो प्रयास। सर्भिस प्युठान, कन्ट्रोल बागलुङ। राम्रो राम्रो प्रहार, प्युठानले कन्ट्रोल गर्न कोसिस गरेको थियो तर बल निकै प्युठानको 5। सर्भिस बागलुङ, बागलुङका जर्सी नम्बर आहा आहा, राम्रो राम्रो कोसिस, राम्रो प्रहार, राम्रो कन्ट्रोल, राम्रो प्रेस, राम्रो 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 कन्ट्रोल। आहा, प्युठानका खेलाडी भाइ बहिनीका खेलाडी मित्र सबै प्रहार गर्दैछन्। कन्ट्रोल गरेको छ प्युठानले, प्युठानको आकाशमा बल कन्ट्रोल हुन सकेन र बागलुङ यति बेला लगातार नम्बर बढाएर 6-5 कन्ट्रोल गरेको छ प्युठान, प्युठानको आकाशमा बल, आहा, धेरै राम्रो प्रहार, कन्ट्रोल हुन सकेन प्युठानले, राम्रो स्पाइक। हामी यति बेला तिखाचुली युवा क्लबद्वारा आयोजित भलिबल प्रतियोगिता निकै राम्रो स्पाइक बागलुङबाट, सर्भिस फेरि बागलुङबाटै भएको छ र बागलुङले कन्ट्रोल, प्युठानले कन्ट्रोल, बागलुङको फिल्डमा आहा, निकै राम्रो, निकै राम्रो सर्भिस बागलुङबाट कन्ट्रोल, प्युठानबाट, प्युठानको आकाशमा बल, आहा, तर बल आउट। राम्रो प्रयास थियो तर प्युठान बागलुङले सर्भिस पुनः सर्भिस गरेको छ, कन्ट्रोल गरेको छ प्युठान, प्युठानको फिल्डमा बल, आकाशमा बल नाचेको छ। राम्रो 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 प्रेस, राम्रो कन्ट्रोल, आहा आहा, आदरणीय मनहरूलाई म पुनः स्मरण गराउन चाहन्छु। यति बेला बागलुङ र प्युठानको बीचको यो घमसान प्रतिस्पर्धा हो र यो खेलमा हामी यहाँहरूलाई सहभागी गराइरहेका छौँ। र यति बेला बागलुङले पुनः सर्भिस गर्दैछ। प्युठानबाट कन्ट्रोल, आकाशमा प्युठानको आकाशमा बल कन्ट्रोल गरेको छ प्युठानले। राम्रो प्लेस, राम्रो प्लेस, तर कन्ट्रोल बागलुङले। बागलुङको राम्रो प्रयास प्युठानको आकाशमा, आहा राम्रो, तर पनि लिड गरिरहेको छ भने बागलुङ पछाडि पछाडि प्युठान दौडिरहेको छ। कन्ट्रोल गरेको छ बागलुङ प्युठान, तर बल अलिकति बाहिर गएको सङ्केत हामीले पाएका छौँ। र सर्भिस यति बेला बागलुङबाट, बागलुङका जर्सी नम्बर सर्भिस गरिरहेका छन्। कन्ट्रोल हुन सकेन प्युठानको फिल्डमा सुरु भएको छ। अहिले प्युठानले कन्ट्रोल गर्न सकेन। प्युठानका धेरै अवसरहरू प्युठानले गुमाएको छ यति बेला। राम्रो प्रहार गरेको छ प्युठानले, तर कन्ट्रोल गरेको छ बागलुङले। हामी हेरिरहेका छौँ। पुनः बल प्लेस कन्ट्रोल हुन देख्न सक्छ हामी। 14 अङ्कका साथ प्युठान अगाडि छ, सरी बागलुङ अगाडि छ। बागलुङले लिड गरिरहेको छ। राम्रो राम्रो प्रहार प्युठान, तर कन्ट्रोल गरेको छ बागलुङले। पुनः बागलुङले अर्को अङ्क अगाडि, बागलुङ निकै अगाडि जान सफल छ। अब सर्भिस पनि बागलुङले कन्ट्रोल गरेको छ प्युठानले। प्युठानको आकाशमा बल निकै, यति बेला भने निकै बागलुङ। अहिले भने लामो समय पछाडि प्युठानले अङ्क लिन सफल भएको छ र अङ्क पुर्याएको छ 7-16 भने करिब करिब आधा अङ्कले आधा पोइन्ट चाहिँ अङ्कले पछाडि छ प्युठान। खेलाडीहरूको टाउकोमा बल प्रहार गर्नेछ उसले रु 100 पुरस्कार पाउनेछ, 100 रिचार्ज र 100 नगद प्राप्त गर्नेछ। यो यसलाई सौजन्य गर्नुभएको छ विशाल पुन उधिन ढुङ्गाबाट यो सौजन्य गर्नुभएको हो। उहाँले रु 100 सौजन्य गर्नुभएको छ जसले टाउकोमा बल प्रहार गर्नेछ, प्रतिस्पर्धी खेलाडीको टाउकोमा बल प्रहार गर्नेछ। र यहाँ धेरै धेरै मित्रहरू आइरहनु भएको छ। हामी यो सामाजिक सञ्जालको माध्यमबाट, फेसबुकको माध्यमबाट प्रत्यक्ष लाइभमा पनि छौँ। आदरणीय मनहरू धेरैजना आइरहनु भएको छ र बल प्रहार गरेको छ त्यो बेला प्युठानले। र नम्बरतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। प्युठान 8, बागलुङ 19। सर्भिस भने यति बेला प्युठानबाट कन्ट्रोल गर्दैछ बागलुङले। बागलुङको आकाशमा बल, आहा राम्रो कन्ट्रोल, प्युठानले कन्ट्रोल गरेको छ बागलुङको आकाशमा। आहा निकै राम्रो र सशक्त प्रहार, राम्रो स्पाइक नम्बर। खेल हो, हार जित भइहाल्छ, तर कसले हार्ने कसले जित्ने अहिले कुनै खेल लगातार अगाडि बढिरहेको छ। मैदानमा एकातिर प्युठानका खेलाडीहरू राम्रो प्रहार थियो तर बल कट्न सकेन र निरन्तर रूपमा 20 वर्षदेखि आइराख्नु भएको छ। कन्ट्रोल हुन सकेन प्युठानको बल। लगातार बागलुङले अङ्क थपिरहेको छ र अङ्क यति बेला पुर्याएको छ 22-9। राम्रो कन्ट्रोल गरेको छ प्युठानले, राम्रो स्पाइक प्युठानबाट। राम्रो राम्रो कन्ट्रोल गरेको छ बागलुङबाट। कन्ट्रोल गरी भइसकेको छ बल प्युठानको आकाशमा बल छ, हामी देख्न सक्छौँ बल भएको छ सानो। निकै राम्रो प्रहार थियो तर कन्ट्रोल हुन सकेन। कन्ट्रोल बागलुङले सर्भिस कटेन र यति बेला नम्बर सर्भिस कन्ट्रोल गरेको छ बागलुङको आकाशमा। निकै राम्रो प्रहार, राम्रो स्पाइक। अब हामी यो मैदानभित्र कट्न सकेन र नम्बर यति बेला यो पहिलो सेट खेलाडी मित्रहरू अब म खेलतर्फ यिनीहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। राम्रो प्रहार बागलुङबाट, बागलुङका जर्सी नम्बर 8 का खेलाडीले सशक्त प्रहार गर्दै आफ्नो टिमलाई एक अङ्कका साथ अग्र मोर्चामा पुर्याउन सफल हुनुभएको छ। र अब सर्भिस गरेको छ बागलुङले, कन्ट्रोल गरेको छ प्युठानले, प्युठानको आकाशमा बल राम्रो राम्रो कन्ट्रोल गरेको छ प्युठानले निकै, तर त्यहाँ मिस्टेक भएको सङ्केत हामीले पाएका छौँ। र अब हामी यो मैदानमा देखिरहेका छौँ खेलाडी मित्रहरूलाई। सर्भिस यति बेला बागलुङबाट भन्दा पनि प्युठानबाट र कन्ट्रोल गरेको छ, बागलुङले प्रहार गरेको छ। नम्बर यति बेला बागलुङको खातामा 2 र प्युठानको खातामा 1 अङ्क हामी देख्न सक्छौँ। र अब पुनः यति बेला बागलुङबाट सर्भिस कन्ट्रोल प्युठान, प्युठान, राम्रो राम्रो कन्ट्रोल हुन सकेन, राम्रो स्पाइक बागलुङबाट। निकै सशक्त खेल अगाडि बढिरहेको छ। अब यसलाई अझ सशक्त बनाउनको निम्ति खेलाडीहरूले अझै जोस र जाँगर निकाल्नुहुनेछ। हारजित त भइहाल्छ, जोस र जाँगरका साथ प्रहार गर्नुहोला। राम्रो प्रहार प्युठानको यति बेला नम्बर 2 र बागलुङको 3। यो मैदान निरन्तर रूपमा यसरी रङ्गीन भइरहेको छ। झन्डै 1.5 दशक भयो। यी बच्चाहरू पनि युवाहरू भइसके, युवाहरू वृद्ध भइसके, तर यो मैदानमा यसरी नै लगातार रूपमा खेल चलिरहेकै छ। दसैँ विशेष कार्यक्रम हो यो। हामी मैदानमा देख्न सक्छौँ खेलाडीहरूको राम्रो प्रहार, राम्रो कोसिस भइरहेको छ। बागलुङका खेलाडीहरूले निकै जोस र जाँगरका साथ प्रतिस्पर्धी टिमलाई पछाडि पार्न सफल भएका छन्। र त्यो नम्बरतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। बागलुङले 4 अङ्कका साथ लिड गरिरहेको छ। अब भने यो माइक्रोफोन मेरा आदरणीय मित्र तिखाचुली युवा क्लबका आदरणीय युवा यो मञ्चबाट उहाँ अलिकति विशेष कामले बाहिर जानुभएको हुनाले पुनः म यहाँ जोडिएको छु। सर्भिस सुरु भएको छ प्युठानबाट। प्युठानको सर्भिस पछाडि बागलुङले राम्रो प्रहार र नम्बर पनि यति बेला बागलुङतर्फै र बागलुङको अङ्कतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु र प्युठानको अङ्क पनि यहाँहरूले ध्यान दिनुहोला। 5-3। राम्रो राम्रो कोसिस, राम्रो प्रहार, वीर बहादुरबाट निकै सशक्त प्रहार। अब भने यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नको लागि हामी अगाडि जुटिरहेका छौँ। त्यसैले यो एकैछिनको लागि यो कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति आदरणीय तिखाचुली युवा क्लबका अध्यक्ष युवा समाजसेवी माधव कार्कीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यतिन्जेल यो कार्यक्रम सञ्चालन गर्नको निम्ति साथ र समर्थन गर्ने तिखाचुली युवा क्लबका आदरणीय मनहरूलाई विशेष विशेष सम्झिँदै अहिले भने यहाँहरूको बीचबाट यो माइक्रोफोन आदरणीय माधव सरलाई हस्तान्तरण गर्दै म पनि छुटिन्छु। नमस्कार।
विशेष धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व, युवा समाजसेवी, शिक्षक, निकै मायालु मान्छे भन्न रुचाउँछु मैले गोलु सरलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई निकै साथ सपोर्ट र माया गर्नुहुन्छ। यति बेला दर्शकवृन्द हाम्रो बिचमा Baglung versus Pyuthan action star र गरुजुरे फाउन्डेसन बिचको यो घम्सा घम्सी लडाइँ यहाँ देखिरहनु भएको छ। भलिबलको माहौल छ। प्युठान पनि के कम बल लगाइदिइसकेको छन् र एक अङ्क थप्ने मौका मिलेको छ। यति बेला 7-5, 2 नम्बर अगाडि गएको अवस्था छ एक्सन स्टार। आदरणीय दर्शकवृन्द, निकै रमाइलो माहौल साटिएको छ यो। यहाँ प्रदेशमा रहनुहुने, यो गाउँठाउँभन्दा बाहिर रहनुहुने आदरणीय रजौडावासी लगायत विभिन्न ठाउँका साथीहरूलाई लाइभ मार्फत प्रत्यक्ष प्रसारण ल्याइरहनु भएको छ। देवी सरले म पनि लाइभमा जान्छु, ठक्क आइपुग्नुहुन्छ, त्यसको लागि विशेषै धन्यवाद दिन चाहन्छु। यति बेला अर्खाबाट एक्सन स्टारबाट मिठो प्रहारसँगै एक नम्बर जोड्ने मौका मिलेको छ। एक्सन स्टारले 8-6, 2 नम्बरले अगाडि बढी। बागलुङ गरुजुरेले के गर्छ त सर्भिस गर्ने पालो एक्सन स्टारको रिसिभ।
निकै मिठो स्पाइकसँगै एक नम्बर यति बेला जोड्ने मौका। 7-8, 7-8। अब भोलिका गेमहरू अझै सशक्त हुने जानकारी गराउँदै हामीसँग लेडिज नम्बर महिला भलिबल र खुल्ला लोकनृत्य पनि बाँकी नै छन्। आदरणीय दर्शक महानुभाव, भोलि पनि हाम्रो उपस्थिति यत्तिकै हुनेछ। मिठो स्पाइकसँगै एक नम्बर जोड्ने मौका। 8-8 बराबर देख्न सकिन्छ स्कोर बोर्डमा यति बेला। एक्सन स्टार 8 भने गरुजुरे 8। यति बेला टाइम आउट लिएको छ एक्सन स्टारले। हामी अझै पनि रमाइलो। अब पुनः खेल फेरि सुचारू भएको छ। सर्भिस गर्ने पालो बागलुङबाट आउने, रिसिभ गर्ने पालो प्युठानबाट। अब हेरौँ प्युठानले के गर्छन्। बागलुङको सर्भिस मिठो कन्ट्रोल। अब हेरौँ ओपन स्पाइकमा देख्न सकिन्छ। अलिकति बाहिर। अब हेरौँ के गर्छ एक्सन स्टारले। मिठो स्पाइक तर बोल्न सकिन्छ एक्सन स्टारलाई। अब हेरौँ मिठो रिसिभ कन्ट्रोल हुन सकेन, सहजै बल राख्न सफल भयो। मिठो स्पाइक तर त्यत्तिकै ब्लकिङ देख्न सकिन्छ। अर्को मिठो स्पाइक 1 बाई 1, 1 बाई 1 सर्टको प्रहार देख्न सकिन्छ। एक हुन सक्छ। सानो भाइको मिठो फिनिसिङ भन्न सकिन्थ्यो तर सहजै कन्ट्रोल। अलिकति समस्या हुन पुग्यो र एक अङ्क लगातार जोड्दै यति बेला एक्सन स्टार 12 पुग्यो भने जहाँसम्म लाग्छ कुन रणनीति ल्याउँछ एक्सन स्टारले। अब हेर्न बाँकी छ। बल कन्ट्रोल, मिठो स्पाइक तर बाहिर मैले पनि देखेको थिएँ। नम्बर थप्दै 8 बराबर एक्सन स्टार। निकै मिठो स्पाइक थियो तर ब्लक हुन पुग्यो। अर्को मिठो स्पाइक सहजै कन्ट्रोल। तातेको छ। ब्लक सर्भिसमा छ एक्सन स्टार, कन्ट्रोल बागलुङ। मौका 14-9 रहेछ। आदरणीय दर्शक पनि खुसी हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। आफ्नै जिल्लातिर साथीभाइमा चिनजान हुँदैछ। भरे गर्नु होला केही छैन, हामीले तपाईँलाई समय मिलाउने। सर्भिस गर्ने पालो गरुजुरेलाई हो। नेटमा प्रयास स्टारलाई 10-15। एक्सन स्टारबाट सर्भिस कन्ट्रोलमा गरुजुरे। हेरौँ के हुन्छ। राम्रो स्पाइक हुन सक्छ यहाँनिर। निकै मिठो सबै बलतिर ध्यान छ। हेरौँ यो बेला के गर्छ एक्सन स्टारको रोमातिर अतिथिलाई प्रहार गर्ने सर्भिस गर्ने पालो। ए मिठो प्रतिस्पर्धा गर्दा गर्दै अलिकति निकै कोर्टतिर राखिदिनु होला। हाम्रो महिला भलिबल पनि यत्तिकै रोचक हुने जानकारी गराउन चाहन्छु आदरणीय दर्शकवृन्द। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी बहिनीहरूको आगमन हुने क्रम जारी छ। सर्भिस गर्ने पालो।
खै 20-21 गते 22 गते जान्छु होला।
ब्लकिङ राम्रै थियो तर अलिकति मनतिर लाग्नु। रिसिभ राम्रो छ, थलाइनबाट अर्को प्रहार राम्रो छ, अर्को थलाइनबाट अर्को निकै मिठो ब्लकिङ भन्नुपर्छ यति बेला। तुषारतिर लम्किने क्रम छ। मिठो स्पाइक भन्न सकिन्छ। भाइ यहाँ फाल दाई फाले। तपाईँहरूको समक ल्याउनेछ आगामी वर्षको भविष्य पनि यसरी नै तय गर्ने वातावरण मिलोस्। मानिदिनु होला। सर्भिस गर्ने पालो एक्सन स्टारको कन्ट्रोलमा मिठो बम स्पाइक भन्न सकिन्छ यो बेला। घुमाउन नभुल्नु होला। निकै मिठो स्पाइक एक्सन स्टारबाट तर कन्ट्रोल भइसक्यो थर्ड लाइनबाट पट्टीमा। साथीहरू खुसी हुनुहुन्छ। स्टार अब हेरौँ के गर्छ। सर्भिस गर्ने पालो पनि एक्सन स्टारकै छ। बल आउ गरुजुरेको राम्रो सर्भिस हुन सकिन्छ, कन्ट्रोल पनि राम्रो, स्पाइक हुन सक्छ बाहिरै अतिथि गढमा।
सायद अब हेरौँ एक स्टारले राम्रो सट हान्न सक्छ जस्तो लाग्छ। फल्ट हुन पुग्यो। एक चान्स फेरि मिलेको छ। यति बेला एक नम्बर थप्ने मौका एक स्टार 16।